लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियो मार्फत मैले तपाईहरुलाई विभिन्न सेयर बजारसँग सम्बन्धित इन्फर्मेसन्सहरू दिइराखेको छु। राइट सेयर, आइपिओ, एफपिओ, त्यस्तै डिभिडेन्ड, तपाईले लङ टर्मको लागि कस्तो स्टक किन्ने, सर्ट टर्मको लागि कस्तो स्टक किन्ने, बोनस कुन कम्पनीले दिन्छ, कुन कम्पनीको राइट सेयरहरू आउँदैछ लगायतका सबै कुराहरू मैले तपाईहरुलाई इन्फर्मेसन्स दिइराखेको छु। यो भिडियोमा चाहिँ तीनवटा लाइफ इन्सुरेन्सहरू जसको राइट सेयर आउँदैछ र आजको भिडियोमा हामी ती तीनवटा लाइफ इन्सुरेन्सको बारेमा टेक्निकल्ली र फन्डामेन्टल्ली सबै तरिकाले चाहिँ एनालाइसिस गर्नेछौँ। सबैभन्दा पहिला हामी कुरा गरौँ यो सानीमा जीआईसी इन्सुरेन्सको बारेमा। यसको मार्केट प्राइस अहिले तपाईले हेर्नुहुन्छ भने यो कम्पनीको चाहिँ तपाईले हेर्नुहुन्छ भने 478 रुपियाँ यो कम्पनीको सेयर मूल्य चलेको छ। 52 हप्ताको हाइएस्ट प्राइस 585, लोएस्ट प्राइस 425 रुपियाँ रहेको छ। इपिएस अब 3 रहेको छ थर्ड क्वार्टरको रिपोर्ट अनुसार। P ratio 64, return on equity 5%, book value 145 छ भने यसको पब्लिक होल्डिङ 49% र प्रमोटर होल्डिङ चाहिँ 51% रहेको छ। यो कम्पनीको सेयर चाहिँ म्युचुअल फन्डले विशेष गरेर 4,46,000 किता चाहिँ यो कम्पनीको सेयर म्युचुअल फन्डले अहिले होल्ड गरिराखेको छ। अब तपाईले हेर्नुहुन्छ भने यसको फन्डामेन्टल्ली अरू हेर्नुहुन्छ भने अब गत वर्ष 7.5%ले पेड अफ क्यापिटल बढ्यो, त्यसरी नै बोनस दिएको थियो। रिजर्भ एन्ड सरप्लसमा तपाईले हेर्नुहुन्छ भने घटेको छ। रिजर्भ एन्ड सरप्लस घट्नु राम्रो होइन। अब टोटल इक्विटी बढेको छ, एसेट सामान्य घटेको छ, लङ टर्म इन्भेस्टमेन्ट बढेको छ, सर्ट टर्म इन्भेस्टमेन्ट घटेको छ भने टोटल रेभिन्यूमा पनि गिरावट नै देख्न सक्नुहुन्छ। नेट प्रफिटमा गिरावट छ, प्रिमियम बढेको छ, प्रिमियम बढ्नु पनि राम्रो हो। नेट क्लाइम पेमेन्ट पनि बढ्नु राम्रो कुरा हो है। त्यस्तै यसको इपिएस, पी रेसियो र बुक भ्यालु चाहिँ गत वर्षको तुलनामा अलिकति मजाले नै घटेको देख्न सकिन्छ। बुक भ्यालु सामान्य घटेको छ, रिटर्न अन इक्विटी र इपिएस चाहिँ अलिकति मजाले नै घटेको छ। यसको अब तपाईको डिभिडेन्डको रेसियो यो कम्पनीको हामी हेर्छौँ भने यसले कति डिभिडेन्ड अहिलेसम्ममा दिँदै आइराखेको छ भन्ने कुरा हामीले सिम्पली हेर्न सकिन्छ। सो त्यो कारणले गर्दाखेरि यसको डिभिडेन्ड रेसियो हामीले हेर्छौँ भने चाहिँ अहिले कति दिइराखेको छ भन्ने कुरा हो। गत वर्ष 5.5%को दरले यसले बोनस दिएको थियो 81-82मा, 80-81मा 7.5% अलिक बढी दिएको थियो। अब यसको राइट सेयर चाहिँ आउँदैछ। यसको राइट सेयर चाहिँ कति आउँदैछ भन्दाखेरि चाहिँ तपाईले हेर्नुहुन्छ भने यो कम्पनीको राइट सेयर भनेको चाहिँ 10 इन्टु 1.7 भनेको छ है। यदि तपाईसँग यो कम्पनीको सेयर चाहिँ 10 इज टु 1.7 भनेको चाहिँ कति हो त भन्दाखेरि यदि तपाईसँग यो सानीमा जीसीआई कम्पनीको सेयर चाहिँ तपाईसँग छ भने तपाईले 10 किता छ भने 1.7 किता पाउनुहुन्छ भनेको चाहिँ लगभग तपाईको 17%को राइट सेयर यसले निष्कासन गर्दैछ। अब यसलाई फन्डामेन्टल्ली तपाई अब हेरिसकेपछि टेक्निकल्ली हेर्ने हो भने सानीमा जीआईसी है, यसलाई अलिकति यहीँबाट हेरौँ। अब तपाईँ 17%को राइट सेयर खान चाहनुहुन्छ भने यो कम्पनीको तपाईँले के गर्न सक्नुहुन्छ, सेयर बाई गर्न सक्नुहुन्छ। अब यसलाई हामीले अहिले टेक्निकल्ली हेर्ने हो भने चाहिँ कस्तो छ त यसको सेयर मूल्य भन्दाखेरि यसको सेयर मूल्य एकदमै राइट प्राइसमा छ होइन। यसको बिस्तारै बिस्तारै हामीले हेर्ने हो भने अब यो 400 सम्म, लगभग 425 सम्म झर्यो। त्यसपछि यसले बारम्बार यहाँनिर सपोर्ट लिँदै माथि जाँदै, सपोर्ट लिँदै माथि जाँदै गरिराखेको छ। बीचमा यो 500 को रेन्जलाई यसले ब्रेकआउट पनि गरेको थियो। त्यसपछि ब्रेकआउट पश्चात फेरि करेक्सन आयो, करेक्सन पश्चात फेरि माथि जाने कोसिस गरिराखेको छ। अहिलेको अवस्थामा सम्भवतः तपाईँ राइट सेयरको लागि बाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईको लागि उपयुक्त समय पनि हुन सक्छ। र अब यो कम्पनीको सेयर सस्तो पनि छ। अब तपाईलाई अलिकति भनौँ न भोलि बुलसम्म तपाईँले होल्ड गर्न सक्ने क्यापेसिटी राख्नुहुन्छ भने यो कम्पनीको सेयर अहिले एकदमै सस्तो प्राइसमा पनि तपाईँले पाउँदै हुनुहुन्छ। त्यसैले तपाईँले दुईटै कुराको लागि अब बोनस सामान्य दिन सक्छ, गत वर्षकै जस्तो 4-5%को, राइट सेयर 17% आउने भएपछि अब राइट सेयर मात्रै पनि दिन सक्छ बोनस नदिकन। त्यो कारणले तपाईँ 17%को राइट सेयरमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यसको राइटको लागि बाई गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँ बुलको लागि पनि बाई गर्न चाहनुहुन्छ भने यो कम्पनी ठिकै नै छ। अब यो 520लाई यसले ब्रेकआउट गर्यो भने यसको नेक्स्ट टार्गेट 600 हुनेछ हैन, 600 माथि हुनेछ यसको नेक्स्ट टार्गेट है, यहाँ 600 हुनेछ। त्यसपछि यसलाई पनि ब्रेकआउट गर्यो भने तपाईँको 670देखि तपाईँको 700सम्म बुलमा पुग्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले तपाईँले यो कम्पनीलाई right share plus as a तपाईँ बुलसम्म होल्ड गर्न सक्नुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ। एज अ मिड टर्मको लागि तपाईँले 550-600को रेन्जमा एउटा मिड टर्मको लागि पनि तपाईँले यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को अब यो राइट सेयर आउन लागेको अर्को स्टकमा चाहिँ हामीले हेर्ने हो भने यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स PMLI लाई हेर्न सकिन्छ। यसको मार्केट प्राइस भनेको तपाईँको 454 रुपियाँ छ। EPS यसको अब 6 रहेको छ, P ratio 64, return on equity 6%, book value 115, 15.33% पब्लिकसँग सेयर छ। यसको 84.86% चाहिँ प्रमोटरसँग छ। फाइनेन्सियल इन्डिकेटर यो PMLI ले एकदमै राम्रो निकालेको छ। गत वर्ष 12.32%ले पेड अफ क्यापिटल बढायो। अरू सबै total equity, assets, long term investment and loan, short term investment and loan, त्यस्तै गरेर टोटल इन्भेस्टमेन्ट एन्ड लोन पनि यसको एकदमै राम्रो देख्न सक्नुहुन्छ। टोटल रेभिन्यू पनि तपाईँको राम्रो देख्न सक्नुहुन्छ। टोटल एक्सपेन्सेसको कुरा पनि एकदमै राम्रो छ। नेट प्रफिट बढेको नै छ गत वर्षको तुलनामा। Net premium, net claim payment, gross premium सबै नै यसको चाहिँ तपाईँले राम्रो चाहिँ देख्न सक्नुहुन्छ। नम्बर अफ सेयर अब त्यो बोनसको कारणले बढेको, EPS, P ratio र बुक भ्यालु सामान्य गिरावट छ, यसमा खासै डराउनु पर्दैन। बोनसको रेन्ज हेर्ने हो भने यसले राम्रै दिइराखेको छ, 10%, 8%, 8%को दरले दिइराखेको छ, 80, 80 81 र 81 82मा। अब यो वर्ष पनि यसले यत्तिकै हैन 8-10%को बोनस दिन सक्ने क्यापासिटी थर्ड क्वार्टरसम्ममा आउँदाखेरि राख्छ। यसको पनि राइट सेयर चाहिँ लगभग अन्तिम चरणमा आइपुगेको तपाईँले देख्न सक्नुहुन्छ है। यो अब लगभग सेकेन्ड लास्ट भनौँ न यसको अन्तिम चरण भनेको यसको 1:0.17%को राइट सेयर दिँदैछ। भन्नुको मतलब यो कम्पनीको पनि तपाईँले के हो त भन्दाखेरि 17% नै तपाईँले राइट सेयर चाहिँ पाउन सक्नुहुन्छ। इफ तपाईँ राइट सेयर खान चाहनुहुन्छ भने यो कम्पनीको लागि पनि तपाईँ अहिले बाई गर्ने एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुन सक्छ है। अब यसको सेयर मूल्य चाहिँ तपाईँले हेर्नुहुन्छ भने एकदमै तल आएको थियो, लगभग 400को आसपासमा आयो होइन। यो तपाईँको 400 आसपासमा चाहिँ तपाईँले आएको देख्न सक्नुहुन्छ। त्यस पश्चात यो माथि बढ्ने कोसिस गरिराखेको छ बारम्बार। यसलाई अब अलिकति डाउन ट्रेन्ड जस्तो देख्न सकिन्छ होइन। योभन्दा मुनि अब 400 भन्दा मुनि आउन सक्ने सम्भावना अलिक कम कम नै छ, तर फेरि यो डाउन ट्रेन्ड अहिले कन्टिन्युस भइराखेको कारणले कतै आइहाल्छ कि भन्ने खालको पनि एउटा शङ्का चाहिँ यसमा हामीले गर्नुपर्ने हुनाले चाहिँ यसलाई तपाईँ पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। यदि बाई गर्ने चाहना राख्नुहुन्छ भने होइन, राइट सेयरको लागि बाई गर्न सक्नुहुन्छ अथवा 8-10%को बोनसको लागि बाई गर्न खोजिराख्नु भएको छ भने तपाईँले यसलाई पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। योभन्दा मुनि आयो भने फेरि 390 400 आसपाससम्ममा हामीले किन्न पाउने अपर्च्युनिटी हुनाले पनि तपाईँले पार्सियल्ली भनेको थोरै थोरै तरिकाले बाई गर्दै बाई गर्दै गर्दै चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। यो 480लाई यसले ब्रेकआउट गरिदिएको भए राम्रो हुन्थ्यो होइन। 480 र 90लाई ब्रेकआउट गरिदिएको भए राम्रो हुन्थ्यो, अहिले गर्न सकिरहेको छैन। त्यसैले अझै तल आउने हो कि भन्ने एउटा शङ्का चाहिँ छ। त्यसकारणले तपाईँले तत्कालै यसलाई सबै पैसा यसमा लगानी गर्नुभन्दा थोरै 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 गरेर एकुमुलेट गर्ने हिसाबले बाई गर्नुभयो भने राम्रै हुन्छ। र अब तपाईँले राइट सेयरको लागि र अलिकति 8-10% बोनसको लागि अथवा बुलको लागि सस्तोमा लाइफ इन्सुरेन्सको सेयर किन्छु भन्नुहुन्छ भने यो एकदमै राम्रो सस्तै सेयर मान्नुपर्छ है। त्यो कारणले पनि तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अब हामीले यो प्रिन्टलाई हेर्न सकिन्छ। प्रिन्ट भनेको प्रभु इन्सुरेन्स हो। यसको मार्केट प्राइस तपाईँको 695, 52 हप्ताको हाइएस्ट प्राइस 783, लोएस्ट प्राइस 586सम्म आयो। फन्डामेन्टल पनि राम्रो छ, 16 छ इपिएस, 16.58 रहेको छ, पी रेसियो 57.57 नै रहेको छ, रिटर्न अन इक्विटी 6%, बुक भ्यालु 200 आसपास 192 छ भने 49 र 51को रेसियोमा प्रमोटर छ। यसको सेयर चाहिँ म्युचुअल फन्डले तपाईँको 6,83,000 किता होल्ड गरेको देख्न सकिन्छ। फाइनेन्सियल इन्डिकेटर हेर्नुहुन्छ भने प्रभु इन्सुरेन्सको केही इन्डिकेटरहरू घटेको छ भने केही इन्डिकेटरहरू चाहिँ यसको बढेको तपाईँले देख्न सक्नुहुन्छ। इपिएस बुक भ्यालु सामान्य घट्यो, रिटर्न अन इक्विटी बढेको नै छ, ग्रस क्लाइम पेमेन्ट बढ्नु राम्रै कुरा हो हैन। नेट प्रिमियम नेट प्रफिट पनि बढी नै राखेको तपाईँले देख्न सक्नुहुन्छ। Total equity, assets, long term investment बढिराखेको हामीले देख्न सकिन्छ। यसको बोनसको कुरा गर्ने हो भने यसले विगतदेखि नै राम्रो बोनस चाहिँ लगानीकर्तालाई दिइराखेको छ। विगत 10 वर्षको डिभिडेन्ड रेसियो हेर्ने हो भने यसले नर्मल्ली 10देखि 12%को रेसियोमा, 15%को रेसियोमा यसले एभरेजमा डिभिडेन्ड दिइरहेको छ। यसको पनि अब राइट सेयर चाहिँ आउँदैछ। योभन्दा अगाडि पनि राइट सेयर दिएको थियो 2017 र 18मा। अब यसको राइट सेयर आउँदैछ। यसको पनि यसको 1.0.5को अनुपातमा यसले राइट सेयर दिँदैछ भनेको लगभग तपाईँको 1:0.5 भनेको चाहिँ तपाईँको 50%को राइट सेयर चाहिँ यो कम्पनीले पनि दिने देखिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यो प्रभु लाइफ इन्सुरेन्सलाई पनि राइट सेयरको लागि हेर्न सक्नुहुन्छ। अब चार्ट बेसिसमा हामी यसलाई एनालाइसिस गर्छौँ भने चार्टबाट एनालाइसिस गर्दा कस्तो देखिन्छ त भन्दाखेरि यसको एकदमै राम्रो देखिन्छ है। चार्ट बेसबाट पनि यसलाई यो कन्टिन्यू घट्यो, त्यसपछि घटेर तलसम्म आयो लगभग 500 तपाईँको चाहिँ 560-70 आसपासमा आयो। त्यसपछिको यसको वृद्धि तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो, यसले यसरी हायर हाइको श्रृङ्खला चाहिँ बनाउँदै लाने क्रम चाहिँ जारी छ। त्यसले गर्दा यो बेलामा तपाईँले इन्ट्री गर्न खोजिराख्नु भएको छ। यसको राइट सेयर यसको अन्तिम चरणमा हो यसको राइट सेयर आउने हैन। त्यो कारणले गर्दाखेरि पनि यसको सेयर मूल्य बढिराखेको हुनसक्छ। त्यसैले तपाईँले यसको राइट खान चाहनुहुन्छ भने चाहिँ बाई गर्न सक्नुहुन्छ। यदि अब यसमा तपाईँ स्टप लस सोच्नुहुन्छ भने चाहिँ फेरि स्टप लस यो 640लाई तपाईँले स्टप लस सोच्नुहोला, अथवा योभन्दा सस्तोमा तलतिर आयो र घट्ने अवस्था आयो भने तपाईँले एकुमुलेट गर्ने हिसाबले प्लान पनि बनाउन सक्नुहुन्छ। तर सम्भवतः यो कम्पनीको सेयर बिस्तारै बिस्तारै माथि नै जान्छ होला। अब यसको राइट सेयर निष्कासनको लागि अन्तिम चरणमा प्रोसेस पुगिसकेको कारणले गर्दाखेरि पनि यसको सेयर मूल्यमा अलि प्रभाव परेको हुन सक्छ हैन। र तपाईँ अब बुलको लागि पनि बाई गर्न चाहनुहुन्छ भने यो कम्पनीको सेयर बाई गर्न सक्नु नै हुन्छ। 800-900 त बुलमा पुगि नै हाल्छ। अर्को कुरा राइट सेयर पनि तपाईँले खान पाउनुहुन्छ हैन, 50%, 50-51% जतिको। अनि तपाईँलाई बोनस पनि यसले राम्रो दिन सक्छ हैन। कहिलेकाहीँ राइट सेयर नदिएर बोनस मात्रै पनि दिन सक्छ, कहिले बोनस दिएर राइट सेयर मात्रै पनि दिन सक्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो वर्ष बोनस र राइट सेयर दुइटै नदिन सक्छ, तर यसको राइट सेयर चाहिँ आउँदै नै छ। त्यसै कारणले गर्दाखेरि पनि तपाईँले यो कम्पनीलाई हेर्न सक्नुहुन्छ। बाँकी तपाईँहरूको चोइसको कुरा, यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। Thank you so much.